जसले राम्रो काम गर्छ होइन, जसले अब देशको लागि या समाजको लागि गाउँको लागि अब जसले राम्रो राम्रो काम गर्दै जान्छ त्यसैकै नै अब हुन्छ जस्तो लाग्छ मलाई।
अब यसपालि विचारै गर्नु,
विचार गर्नुपर्छ। सोचिहाल्नु भएको छैन?
अब त्यो खुलाएर नभन्नु।
अब ऊ पहिले त्यो नाम फटिसकेको छ कि आँख बन्द गरेर त्यसमा फर्स्ट जे हुन्छ हुन्छ।
माहौल अहिलेको अब परिस्थिति हेर्दाखेरि धेरै कुरो सोच विचार गरेरै हेर्नुपर्छ।
हजुर, के छ फागुन 21मा निर्वाचन हुँदैछ, भोट कार्ड बनाउनु भयो?
मेरो छ।
छ। के छ यसपालिको समर्थन कसलाई हो?
माटोलाई।
हजुर,
जो आए पनि हुन्छ, तर आएर काम चाहिँ गरिदिनु पर्यो।
काम गरिदिनु ए, के छ यसपालि?
काम चाहिँ गरिदिनु पर्यो। म चाहिँ बोल्न मिलेन।
ए, ल ठिक छ।
अहिले सोच बनाउनु भएको छैन? केही सोच बनाउनु भएको छैन?
कयौँ वर्षदेखि चाहिँ एमालेलाई भोट हाल्दै आइयो।
हजुर, हजुर।
होइन? अब यसपालि चाहिँ नै नयाँ पार्टी रोजौँ भन्ने कुरो योजना, परिवर्तन पक्षमा।
परिवर्तनको
यतिखेर चाहिँ देशव्यापी रूपमा चुनावी माहौल तातिएको छ। आज चाहिँ हामी तपाईँहरूलाई झापा जिल्ला क्षेत्र नम्बर 3 मा अवस्थित राजगढ बजार, जुन चाहिँ पुरानो बजार भनेर पनि चिनिन्छ, आज शनिबारको दिन राजगढ बजार लाग्ने गर्दछ र यहाँका स्थानीयहरूलाई यहाँको चुनावको बारेमा, फागुन 21 गते हुने चुनावको बारेमा हामी प्रतिक्रिया लिँदैछौँ। उहाँहरूको विचार के छ, यसपालि कसले चाहिँ क्षेत्र नम्बर 3बाट विजय हासिल गर्नुहुन्छ, यो विषयमा उहाँहरूसँग प्रतिक्रिया लिँदैछौँ। हेरिसकेपछि कृपया हाम्रो भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट बक्समा प्रतिक्रिया पनि दिनुहोला। हो र
हेरेको दामी दामी बनेको एकदम सबै।
अन्त होइन, यहाँ यसो त ए होइन, खाएर हो नि त सिद्धिएको होइन, बिक्री भएन भने त रहन्छ त होइन। तपाईँहरू यहीँको स्थानीय हुनुहुन्छ? ए ठिक छ, बिक्री चल्दैछ नि अलिअलि?
नचलेर के गर्नु?
आउँछन् नि त बजारमा होइन। कोलाहरू बिक्री चाहिँ यस्तो छ राजगढमा चाहिँ, यस्तो दामी दामी कोलाहरू पाइन्छ होइन।
आजभोलि नि सब्जी पसल गयो चुनावको कुरा, चिया पसलमा चिया खान गयो चुनावको कुरा होइन, जहीँ तहीँ गाउँघरमा घरभित्रै पनि चुनावको कुरा छ। तपाईँलाई के लाग्छ, चुनाव हुन्छ?
हुन सक्छ।
हुन सक्छ। अन्यल छ?
अन्यल छैन।
अन्यल छैन?
अन्यल छैन, हुनुपर्छ
चुनाव हुनुपर्छ। जस्तो नि
तयारी यत्रो भएको छ होइन।
अब तपाईँले यसो, तपाईँ त यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ, यहाँनिर अहिले 3 नम्बर क्षेत्रमा 18वटा दल चुनावी प्रतिस्पर्धामा होमिएका छन् होइन, तीमध्येबाट चाहिँ यसो अनुसन्धान गर्दाखेरि माहौल के छ तपाईँको विचारमा?
मेरो माहौलमा त अहिलेसम्म खोइ मान्छेको चलपल त भइरहेछ, आफ्नो तर्कबाट दिइरहेछ, तर आफ्नो विचार चाहिँ अब अहिले यसपालि कयौँ वर्षदेखि चाहिँ एमालेलाई भोट हाल्दै आइयो।
आफ्ना तर्क छन्। हजुर, हजुर।
होइन? अब यसपालि चाहिँ नै नयाँ पार्टी रोजौँ भन्ने कुरो योजना, परिवर्तन पक्षमा।
परिवर्तनको परिवर्तन त यो यति मात्रै होइन, सत्ता नै परिवर्तन गर्ने पक्षमा जाउँ।
सत्ता नै परिवर्तन गर्ने पक्षमा
ल नयाँ सोचमा हुनुहुन्छ। कति वर्ष पुग्नुभयो?
म अहिले 52।
52 वर्ष। 52 वर्षमा पनि युवा जोस तपाईँमा छ। ल,
तपाईँको शुभ नाम?
मेरो श्याम मिश्र।
तपाईँको यहाँ कुन पालिका पर्छ?
मेरो बाह्रदशी गाउँपालिका।
Ward number?
Ward number 3।
यहाँको स्थानीय हुनुहुँदो रहेछ?
स्थानीय हो।
ए ल,
जन्मैदेखि ठाउँ छोड्न सकेको
ए ल,
ल, हामी तपाईँ क्यामेरा नमस्ते, परिचय दिनुहोस् न।
लजाउनु पर्दैन।
नमस्ते, मेरो नाम विनिता माबो, म चाहिँ हल्दीबारी 1बाट।
हल्दीबारी 1बाट। के छ फागुन 21मा निर्वाचन हुँदैछ, भोट कार्ड बनाउनु भयो?
मेरो छ।
छ। के छ यसपालिको समर्थन कसलाई हो?
माटोलाई।
माटो। ल माटो
होइन, कारण हुन्छ पर्छ नि त।
हर्क साम्पाङको अहिलेसम्म यो घुस दलाली गरेको उयो पनि छैन।
हजुर।
त्यो मान्छे अलिकति स्ट्याटस धेरै लेख्छ, के भन्छ अपडेटहरू धेरै गर्छ, तर उसको काम राम्रो छ, उसको देशप्रति माया छ।
देशप्रति
हामीले राई लिम्बू बाहुन छेत्री भनेर हेर्नु पनि हुँदैन। मान्छेको कस्तो छ भने सोच चाहिँ अहिलेको उनीहरूले राम्रोलाई भन्दाखेरि हाम्रोलाई हेर्छ क्या। तर म के भन्छु भनेपछि हाम्रोलाई होइन, राम्रोलाई हेर्नुपर्छ है।
राम्रोलाई। एउटा।
हर्क साम्पाङज्यूलाई यहीँबाट तपाईँ एउटा सन्देश दिनुहोस् स्टाटसको विषयमा।
म चाहिँ अल The best भन्छु होइन।
हजुर,
भरिसक सबै नेपालीहरूले उहाँको के भन्छ गुणलाई चाहिँ बुझोस् पनि, सपोर्ट पनि गरोस्।
उहाँलाई सपोर्ट गरौँ।
उहाँको राम्रो छ, के भन्छ अहिलेसम्म घुस दरी खाने पनि छैन। उहाँ देशप्रेमी हुनुहुन्छ, उहाँलाई जे मनमा लाग्छ त्यो लेख्नुहुन्छ स्ट्याटसमा, तर सबैले चाहिँ पचाउँदैन।
छैन हो,
तर पनि म चाहिँ के भन्न चाहन्छु भने सबै नेपालीहरूले एकचोटि सपोर्ट गर्नुहोस् होइन, चान्स दिनुहोस् होइन, एकचोटि हेरौँ न।
हो, काम गर्ने मान्छेलाई हामी अगाडि ल्याउँ होइन त। हस् त, हस् त, धन्यवाद।
हो त्यही भन्नु हेरौँ पनि।
हस्।
Thank you.
Harka Sampang number 1।